तिहारसँग जोडिएका रोचक तथ्य।
नेवारी सम्प्रदायमा भाइटिकाको अघिल्लो दिन महापूजा अर्थात् आफ्नै शरीरको पूजा गरिन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म लक्ष्मी पूजाका दिन काठमाडौँको धोबीधारामा भएको थियो। लक्ष्मी पूजाको दिन जन्म भएको हुनाले उनको नाम लक्ष्मीप्रसाद देवकोटा राखिएको हो। भगवान विष्णुले नृसिंह अवतार लिएर हिरण्यकश्यपु नामक दैत्यको वध गरेको दिन पनि तिहारमै पर्ने बताइन्छ। सिखहरूका निम्ति पनि तिहार महत्त्वपूर्ण छ, किनकि सन् 1577 को तिहारकै अवधिमा भारतको पन्जाबमा रहेको सिखहरूको धार्मिक स्थल स्वर्ण मन्दिरको शिलान्यास भएको थियो। 1146 वर्षअघि राष्ट्रिय विभूति शङ्खधर साख्वाले नेपाल सम्बतको सुरुवात गरेका थिए, जुन दिन भाइटिकाको अघिल्लो दिन थियो। भाइटिकाको अघिल्लो दिन नेपाल सम्बत फेरिने हुँदा तिहार महत्त्वपूर्ण छ। तिहारकै समयमा समुद्र मन्थनपछि लक्ष्मी र धन्वन्तरी प्रकट भएको मानिन्छ।
जैन धर्मावलम्बीका अनुसार 24औं तीर्थकर महावीर स्वामीको निर्वाण दिवस पनि दीपावलीको दिनमा पर्छ। शाह आलम द्वितीयको समयमा शाही महललाई दीपावलीमा दीपहरूले सजाइन्थ्यो। भारतको लाल किलामा आयोजित कार्यक्रममा हिन्दू मुसलमान दुवै धर्मावलम्बीले भाग लिन्थे। मुगल सम्राट अकबरको शासनकालमा राजकोष भण्डारको सामु 40 गज अग्लो बाँसमा एउटा आकाशदीप दीपावलीका दिनमा लगाइन्थ्यो।
तिहारलाई नेवार समुदायले स्वन्ती पनि भन्छन्, जसको अर्थ आत्मा, स्व सँग जोडिएको पर्व हो। तिहारका 5 दिनकै प्रत्येक दिनको नेवारी नाम फरक फरक हुन्छ। ती हुन् किजा पुन्ही, खिचा पुन्ही, गाई तिहार, महपूजा, किजा पुन्ही। भारतको दक्षिण भागमा तिहार दिवालीको मुख्य दिन कृष्णले नरकासुर नामक राक्षसको वध गरेको सम्झनामा मनाइन्छ। तिहारमा देउसी भैलोको प्रचलन नेपालमै पहिलो पटक देखा परेको मानिन्छ र पछि मात्र यो परम्परा भारतका केही पहाडी क्षेत्रमा पुगेको मानिन्छ।